हेलो फ्रेन्ड्स, आज चाहिँ हामी आलु हार्भेस्ट गर्दैछौँ। अब हामीले असोजमा रोपेको आलु आज खन्न जाँदैछौँ। के कति फलेको छ हेरौँ। देख्न सक्नुहुन्छ बाहिर बाहिर निक्लेको छ। अब आजको दिन चाहिँ हामी यो आलु खनेर भ्याउँछौँ। कस्तो कति कत्रो कत्रो साइजको आलु फलेको रहेछ। पुरा हाम्रो आलु चाहिँ 3 महिनाको भयो। अब आज चाहिँ हामी आलु खन्दैछौँ। अब म स्टार्ट गर्न जाँदैछु। झार फल्दै हुन्छ, यहाँ छेउमा त रहन्छ कि आलु। यो चाहिँ हामीले पहिले खाएको हुनुपर्छ पक्कै पनि।
मैले होला, मैले
यो चाहिँ भाइले आलु रोटी बनाउन उक्काएको रहेछ।
दुइटै।
यहाँको तिनवटा बुटो चाहिँ उसले उक्काएर पहिले खाइसकेछ।
ए तिनवटा तिनवटा
अब यसबाट चाहिँ सुरु गरौँ है त। यो पनि खाएछ कि कुनै
अहिले त आयो होला नि त। अन्त त जम्मा तिनवटामा
तिनवटा होइन, चारवटा। यो चाहिँ गोलो आलु रहेछ।
गोलो फले कि गोलो फले तल
गोलो बरु अलिक फल्छ। यसमा चाहिँ यति रहेछ। बुटो चाहिँ देखिनँ है मैले। यहाँ छ यो बुटो। यहाँ हामीले चाहिँ पहिले काटेको लामो झ्याङ हुन्छ होइन, डाँठ यहाँ छ है। यसमा हेरौँ एउटा, हामीले यो पछि किनेको बिउ हो नि मम्मी।
हो त बिउ अनुसार हो कि
यो छेउमा थियो, दुईवटा फलेको रहेछ।
उता उता त्यस्तै भएछ नि बिउको बिउ।
यसमा एउटामा चारवटा रहेछ है। अब यो चाहिँ गोलो आलु छ, यसमा चाहिँ धेरै हुनुपर्छ है। कहाँको जराको यही अघि के कि। अब यहाँनिर छ गोलो आलु। गोलो आलुमा लामो आलु फलेको त, लामो आलु छ त, यो लामो आलु हुन्छ। अलिअलि कमला लाउनु लागिसकेछ।
जम्मा तिनवटा मात्रै रहेछ त।
यो लामो आलुमा धेरै फल्दैन, गोलो आलु हुन्छ नि त्यो, तिनीहरू चाहिँ धेरै फल्छ कि। हेरौँ है, यसमा मसिनो खाले खाले
भनेपछि दाना हाल्दा बोरा हाल सुको तर तल हाल्दा फल्छ र धेरै नभए है केटी।
फिजाइदिनु होला के अरे, लगाइरह त।
त्यो चाहिँ घाम नलाउनु
एउटा रुखको है यो, मसिनो छ तर यत्रो यत्रो फले पो मजा आउँछ नि। अहिले आलुको सिजन त्यति रहन्छ कि। यस्तो साह्रो छ, त्यही भएर होला छेउमा। अब यता हेरौँ,
गराएको पसार पसार।
नभने नहुने।
नभए पनि पसार क्या अहिले महँगो भनेर पुछेर गरे किन नसक्नु पुछार फेरि।
यो चाहिँ कुन टाइपको आलु रहेछ। अब हाम्रो आलुका साइजहरू देख्न सक्नुहुन्छ यत्रो यत्रो। अब यो बुटमा हेरौँ है त कति छ। मैले यहाँ राख्छु भुइँमा पहिला। धेरै नै छ क्या है यसमा।
आलु त नि ठुल्ठुलै हो, त्यो सानो होइन।
राम्रै
पहिला त सानो जस्तो लाग्थ्यो, एउटा एउटा आएको थियो होइन।
पोहोर होइन,
यसमा चाहिँ फेरि फेरि ठुल्ठुलो।
राम्रै फलेको हो होइन। अहिले यो झ्यालमा यति रहेछ, अझै छ होला।
यहाँबाट उता पनि पुग्छ नि, देखिन पनि थाहा हुन्न।
जरा गएको हुन्छ क्या होइन। हाम्रोमा चाहिँ यहाँ धेरै खालको के, कुनै अर्कै खालको कुनै अर्कै खालको, दुई तिन थरी निक्लेछ क्या आलु भएन यहाँ। अब माथि हेरौँ त गएर कस्तो फल्दो रहेछ भनेर। अब यो बुटुको है, यस्तो खाले आलु धेरै फल्दो रहेछ कि
त्यही वाला हो यो, होइन रातो वाला यो त।
होइन, यस्तै खाले हो।
लामो पनि होइन गोलो पनि होइन कि यो खाले। यहाँ छ अझै निकाल्दैछु। पोहोर चाहिँ थिएन कि आलु, अहिले चाहिँ राम्रै फल्यो रहेछ कि। यो ए हेर्न ए ए
बिउ बिउ अनुसार हुने होला नि त। बिउ
ए
बिउ कुन छ त्यही अनुसार हुने होला नि त।
अँ यो खाले बिउमा फल्छ कि अझै छ होला है। अब भित्र खन्यो त्यहाँ खनाइसक्यौँ, त्यहाँ डालामा छ। यसले खनाउँ है त काट्यो। यो चाहिँ पहिला आलुको झ्यालले ठुलो झ्याल ठुलो भएर मारेको कि यसमा चाहिँ
हरियो झ्यालमा उकार्दै होइन।
हरियो हरियो झ्यालमा चाहिँ धेरै धेरै फलेको कि। पोहोर त खन्यो भेटेला भने खन्यो भेटेला भने ठुल्ठुलो आलु भेटिँदै नभेटेर यो मरिसकेको बुटो हो कि कमलाला रहेछ, काटियो। बुटो नभए नि अब लामो जरा कहाँसम्म पुगेको हुन्छ नि त।
दुःख खायो मलाई त
टाउको दुख्दा सिटामोल खाइदिनु कि त्यसै पहिला चाहिँ काटेपछि सजिलो हुन्छ के आलु खन्नलाई।
बाबुसित गुनासो गरौँ भने ज्वरो आउँछ, बोल्ने साथ पनि नबोली बस्नुहुन्छ। दुई खनाइयो त, दुई त खनाइयो त पाँचै हुन्छ क्या हो।
के अरे यस्तो हो कि हामी यहाँ गौतुले त हालिन्छ नि, त्यो एकदम राम्रो हुन्छ कि है। माटो फुकाइदिने अनि आलु फलिन्छ। तर यसपालि चाहिँ राम्रो हो भन्नुपर्छ। नराम्रो। फाइनल्ली आलु खनेर भ्याइयो। बनाउँदैछु म चाहिँ। 4 डाला आलु फल्यो हाम्रो यहाँ चाहिँ। आलु देख्न सक्नुहुन्छ। अब यो आलुको सन्तुलन, आलु रोटी, आलु पकौडा, आलुको भेराइटी भेराइटी बनाएर खान्छ सन्तुलन। अहिलेदेखि त ताजा सन्तुलन आलु। यो आलु त एउटा आलु हाल्ने तरकारी हुन्छ होला।
पातलो बनाएको थिएँ त मैले त्यहाँबाट मिलाएँ।
अब घाममा सुकाउनु पर्छ यसलाई। अनि मजाले घाममा सुकेपछि धुलो झर्छ, चिसो ओभाउँछ। अनि त्यसपछि बल्ल सफा गरेर घाम नपर्ने ठाउँमा राख्ने हो।
ठुलो त यो होला नि त। ठुलो यो त ठुलो हो नि आलु।
के अरे? अँ हेर्ने हेर्ने यता यता। अब यसलाई चाहिँ घाम ओइलाउँछ। अनि त्यसपछि सफा धुलो झारेर गरी न्यानो ठाउँमा लगेर घामको लाइट नपर्ने ठाउँमा राख्नुपर्छ। निलो आलु खान ल्याएर रोपेको, खान ल्याउँदाखेरि रोपेको हुँदो रहेछ।